वीरगन्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये 437 जना स्वास्थ्य लाभ गरेर निको भइसक्नुभएको छ। अहिले पनि एक्टिभ केसहरू 187वटा छँदैछन्। यो गएको 24 घन्टामा मात्रै 84वटा केसहरू थपिएका छन् र दुःखद कुरा यसबीचमा 3 जनाको निधन समेत भएको छ। यसका लागि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ। यो कुनै ढलबाट, खानेपानीबाट, कुन स्रोतबाट यो रोग फैलियो भन्ने कुरामा पनि छानबिन भइरहेको छ। अहिले खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको छ र अहिले पनि त्यो औषधि मौजुद रहेको छ। रिङ्गर ल्याक्टेट आइभी फ्लुइड निःशुल्क उपलब्ध गराउँदै आएको छ र त्यो पनि मौजाद रहेको छ। क्यानोला आइभी ड्रिप निःशुल्क उपलब्ध गराउँदै आएको छ र त्यो मौजुद रहेकै स्थिति छ। डक्सिसाइक्लिन क्याप्सुल, एजिथ्रोमाइसिन ट्याब्लेट सिरप आदि तिनीहरूको व्यवस्था भएको छ। क्लोरिन ट्याब्लेट यिनीहरू सम्बन्धित महानगरपालिकामा मौजुद रहेको र प्रयोग भइरहेको छ। पिउने पानी शुद्ध बनाउने तरिकाहरू त्यसको प्रचार प्रसार पनि भइरहेका छ, त्यसका प्रयासहरू पनि भइरहेका छन् र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा मानव विसर्जित फोहोर मैलाको सन्दर्भमा पनि प्रबन्ध भइरहेको छ। नारायणी हस्पिटलमा निःशुल्क उपचार गरिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन् र त्यसमाथि आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ र गर्ने त्यसका निम्ति अरू आवश्यक कुराहरू, बजेट लगायतका कुराहरूको तर्जुमा समेत गर्ने र सबै हस्पिटलहरू, सबै स्वास्थ्यकर्मी, सबै को यथोचित ढङ्गले आफ्नो ठाउँमा प्रयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने र अरू ठाउँमा यस्तो फैलिन नपाओस् भन्ने कुराहरूमा ध्यान दिने यी कुराहरू भइरहेका छन्। र खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले हाम्रो अवस्थामा प्रयोगको उपयोगिता कस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ र समुदायमा भइरहेका जोखिमहरूलाई रोकथामका औषधि कसरी कसरी विस्तार गर्ने लगायत सबै कामहरू गरिँदैछ र स्वास्थ्य परीक्षणलाई तीव्रता दिइएको छ र मानिसहरू सामान्य झाडा पखाला भनेर बसेर रोगलाई छिप्पिन दिने, कलेरा शरीरमा फैलिन दिने खालका कुराहरू नहुन् र छिटै मानिसहरू बिरामीले रोगले छुने बित्तिकै हस्पिटल पुगुन् र पुर्याइउन् भन्ने कुरातर्फ पनि ध्यान दिइएको छ। यसरी विभिन्न टिमहरू, स्वास्थ्य टिमहरू परिचालन गरिएको छ, आरआरटिएम परिचालन गरिएको छ। आज पनि टिम फिल्डमा गएका छन् र अब थप जानेछन् र सरकारबाट चिकित्सक र नर्सहरू लगायत अन्य स्वास्थ्यकर्मी र उपकरणको व्यवस्था गरिएको छ। अघि मैले भने अब आजैबाट हामीले सेना, प्रहरी र सशस्त्र प्रहरीको टिम समेत परिचालन गरेर र यसका निम्ति उपाउनु पर्ने सम्पूर्ण सम्भव उपायहरू अपनाएर यस रोगलाई नियन्त्रण गर्ने बाटोमा सरकार सक्रियताका साथ क्रियाशील रहेको म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु।